हेलो गाइस, सबैलाई welcome छ मेरो नयाँ रियाक्सन भिडियोमा। धेरै धेरै धन्यवाद यो भिडियो हेर्नु भएकोमा, हैन, खोल्नु भएकोमा। आज 101 भाइन्सको गाउँबाट आएको साथी भन्ने एउटा नयाँ भिडियो आएको छ, कमेडी भिडियो। सो ढिला नगरिकन let's watch. Kathmandu city, Kathmandu, Kathmandu. Nice. Yeah. ना ना, मैले यसलाई देख्ने बित्तिकै चाहिँ त्यो बुढावाला क्यारेक्टर याद आउँछ के मलाई यार।
अँ, त्यही त, म अहिले बाहिर आएको छु कि, अहिले भरे घर गर्छु है।
कफी खान आयो क्या?
कुर्नु त परेन होला नि।
होइन होइन, म नि भर्खर आएको, बस्नु।
अब बिजनेस हो, हेर न, अब टाइम नै हुँदैन। अब बिजनेसको बारेमा अब तिमीलाई के भनिराख्नु, तिमीलाई थाहा छँदैछ नि।
होइन, म नि भर्खर आएको, भर्खर 2 मिनट भयो आएको। ठिक छ, बिजी त हुनु परिहाल्यो नि, बिजी नभएको भने त काठमाडौँमा दुई तिनवटा घर त कहाँ हुन्छ त?
हिजो हेरेको तिम्रो घर चाहिँ बबालै रहेछ क्या। त्यसमा नभएको भने एउटा स्विमिङ पुल मात्र हो मेरोमा छ क्या, म कुनै दिन लान्छु नि।
हेर्दिन यार।
Sure, sure.
Excuse me sir, हजुरहरूलाई के अर्डर गरिदिउँ सर?
मलाई अमेरिकानो गरिदेऊ, तिमी के खान्छौ?
म कफी।
हजुर, कस्तो कफी हो सर?
दुध हालेर।
हजुरले लाटे भन्नुभएको सर?
अँ, एक्ज्याक्टली, एक्ज्याक्टली।
लाटे।
एउटा क्रोसन पनि गरिदेऊ है।
क्रोसन।
के हो, धेरै काम छ कि क्या हो? स्ट्रेस आउट देख्छु त म तिमीलाई।
अँ, हल्का अब हेर न, काम नै यस्तै छ।
मैले चाहिँ अमेरिकानो नै भनेको क्या। हिजो राति क्लब गएको थिएँ, रातभरि पार्टी गर्दा टाउको लास्ट ह्याङओभर भइरहेछ क्या। ए साँच्ची, तिमीलाई चाहिँ कुन क्लब मनपर्छ?
मलाई रियल मड्रिड।
तिमी लास्ट फनी मान्छे। सेन्स अफ ह्युमर त दामी छ क्या।
ए, त्यस्तो क्लब भनेको त्यो क्लबमा त म एलओडी नै गइरहेको हुन्छु, लाइक म एलओडी नै गइरहेको हुन्छु। त्योभन्दा अरू त त्यस्तो खासै त जाँदैन, एलओडी नै हो यार। अब मेरो लाइफस्टाइल त तिमीलाई भनेर नपर्ला, तिमीले सबै देखेको छँदैछौ होइन। म लाइक स्ट्यान्डर्ड नै हो क्या मेरो। अब हुन्छ नि, लाउनेदेखि लिएर
ला, आई।
ब्रो, स्ट्रेसमा हो क्या? पुरा चोपेर खाइरहेछौ त।
ए, अँ त है।
Nice starting. गाउँको आयो त सिधै।
ल आमा, म हिँडेँ, ढिलो हुन लागिसक्यो। अब तिमीलाई काठमाडौँ पुगेर फोन गर्छु। अब काइकोमा बस्न सक्छु, रामेकोमा बस्न सक्छु। रामेले फेरि फोनै उठाएन। ए साँच्ची, कमलीलाई फोन गर्नु पर्यो। हेलो कमली, अँ म हिँड्नलाई यहाँबाट। अब म अब भोलि भेट्छु तँलाई, भोलि बेलुकातिर आइपुग्छु होला। अब दिउँसो काम खोज्छु भोलि, अनि बेलुकातिर भेट्छु तँलाई है। ल, ल, ल। ल आमा, म हिँडेँ, त्यहाँ माइलाको त्यो 85-26मा छुट लागिसक्यो। माथि भन्ज्याङ आइपुगेर ल म हिँडेँ।
जेब्रा झोला।
हेर न, म त फ्रस्ट्रेट भइसक्यो यो बिजनेस देखेर। न टाइम छ, रिस्क मात्र क्या। बरु जबै ठिक हुन्थ्यो कि क्या हो? म त वाक्क लागिसक्यो। बरु तिम्रो बिजनेसमा केही छ भने देऊ न मलाई।
मजाक गर्छु यार, बरु मलाई देऊ न यार, मलाई देऊ न, केही जब सब खाली छ भने। नयाँ नयाँ बाइकहरू ल्याएर आउँछ, गाडीहरू ल्याएर आउँछ, के छ सामान?
स्क्याम हो जस्तो लाग्यो नि त।
आज गाडी छ मसँग, घरमा बुलेट पनि छ मसँग, धेरै लट अफ कलेक्सन छ। तिम्रोमा के छ?
मैले तिमीलाई अस्ति देखाएको थिएँ नि त्यो कार, त्यो भइहाल्यो त्यो घरमा। त्यो बाइकको दुइटा घरमा चाहिँ मेरो लाइक भिन्टेज कारहरू छ क्या, त्यो चाहिँ चलाउनु मिल्दैन। अब त्यही घरमा भएको गाडी पनि अब पापाले लिएर गइसिन्छ होइन, अनि त्यही भएर म चाहिँ यत्तिकै पठाओहरूमा हिँडिरहेको हुन्छु क्या, लाइक हुन्छ नि, आफू चलाउनु झ्याउ लाग्छ क्या, लाइक ड्राइभर हो र भने।
त्यही त।
त्यही त, अब टाइम नै हुँदैन, कहाँ गाडी चलाएर बस्नु। ए साँच्ची, बिल चाहिँ म तिर्छु है।
होइन, म तिर्छु।
होइन, होइन, म तिर्छु।
हुन्छ, तिर नि त।
ल, फस्यो।
हुन्छ, म तिर्छु।
अँ, मेरो एउटा सानो मिटिङ छ, म निस्किहाल्नु पर्ने छ। तिमी पनि निस्किने होला नि त, अब बेलुकातिर भेटौँ नि त है।
ए, हुन्छ यार, म पनि अब निस्किहालेँ, मलाई पनि लेट भइरहेको छ।
फस्छु। सोल्टीले अर्को सोल्टीलाई फसाउन जस्तो छ है। आमा, नेपालको असलियत देखाइदिएको नि।
ए, छाला लास भयो ए भाइ, पलाठ लिनु, पलाठ।
हैं?
छाला लास भयो।
यो ब्रोलाई त अघि नै पनि देखे जस्तो लाग्छ त त्यो क्याफेमा।
माइलाई।
के होइन?
काठमाडौँ कतिखेर पुग्छ भने?
6 घन्टा पुग्छ भाइ।
6 घन्टा? ए, एक दिनमा पुऱ्याउँछु म त्यसो भए। यो गीत के बजायो? झिमझिम सानो म झिमझिम सानो हे।
मड्डल, मड्डल।
लाइट यार, पिङ्क पुरा आँखै खाला जस्तो। यता त अमेरिकन खाइरहेको छ फेरि।
ब्रोलाई आज उ गरेको छैन उसले?
छैन नि यार रिसिभ गरेको।
रिजेक्ट भनेको हौ। जमानादेखि ताकेको भन्थ्यो त यार ब्रो तिमीले, तिमीलाई त भाउ नै दिँदैन रहेछ त। अस्ति इभेन्टमा भेटेको थिएँ क्या, आँखा जुतिरहेको थियो क्या हाम्रो। I think she likes me क्या ब्रो। तिमी त बिजनेसम्यान हो नि यार, अरू पाइहाल्छौ नि तिमीले।
होइन यार, मेरो लाइक टाइप नै यस्तै हो क्या, मलाई ब्याडी केटीहरू चाहिँ मनपर्छ क्या, नभए त अरू त कति पाउँछ पाउँछ नि, भन्छ नि साथी, मन परेको जुत्ता पो जुत्ता, नभए खाली खुट्टै ठिक छ क्या ब्रो।
त्यो केटीले मलाई हेर्छ क्या ब्रो, तिमी त कालो छौ क्या।
कालो के भयो त ब्रो, केटीहरूलाई हाइट चाहिन्छ क्या, तिमी त कस्तो भाइ जस्तो देख्छ यार, तिमी त डल्लै छौ यार।
ढल्ले छौ।
सरी यार।
नहेर।
ओभर फ्रेङ्क भयो जस्तो।
हाई, भोलि तिम्रो बर्थडे रहेछ होइन? कहीँ जाउँ न बाहिर अफ रोड, मसँग सिआरएफ छ।
I don't like this shit.
No worries, I do have a Bullet too, we can go on highway ride.
Sorry, I don't like a sound.
I think उसलाई बाइक मन पर्दैन ब्रो यार, उसलाई कार मनपर्छ क्या। Let's hang out, let's go on a date, have some latte, you know.
Sorry, I'm lactose intolerant. मैले दुध खानु हुँदैन।
मैले त हुन्छ।
What? मेरो मिटिङ छ, गएको म।
नाइस।
ए, के भएर त्यही बस्ने त हो नि, आज नमान्ला भोलि नमान्ला, एक न एक दिन त मानिहाल्छ नि।
मान्छ ब्रो मान्छ, तर मसँग।
ल कम्पिटिसन सोल्टीसँग जाला जस्तो छ।
आमामा काठमाडौँ त कत्रो रहेछ यार, गाडी हेर गाडी, मैले लगाएको जस्तो गाडी त हजारवटा छ यहाँ काठमाडौँ त हो।
हातमा गयो के हो, फर्सी हो कि के हो?
खतरा खतरा भएर काठमाडौँमा जस्ता घर त एउटै देख्दैन। रामे फेरि फोनै उठाउँदैन। कत्रो महले, पहिला वीरेन्द्रको यो महल यही होला, हो पक्कै हो। पानी कहाँको मूलको पानी कति रुपियाँ? 30। हाम्रो गाउँमा पानी खाइन सकिन्छ?
त्यही त कुलबाट, ए कुलबाट अरे के भन्छ नाम आएन।
कुलाउन जाडा कटुलाएर हिँडेको, आफ्नो हात यहाँ जाडोले काँडा उम्रिसक्यो, यिनीहरूको तिघ्रा नउम्रिने रहेछ, गैँडाकै छाला हो क्या। हेलो रामे, घर थाहा छ रामेको?
Hello.
रामे म बुझेन क्या।
I don't understand.
$1, $1 sir.
No, no $1.
No no
Why?
$1
मन परेन यो सिन। ए फोकटिया नेपाली छ, नेपाली वरिपरि नेपाली भएपछि नेपालीलाई सोधेको पो देखाउने त फोकटिया बिचमा घुसाएको जस्तो भयो सिन।
you can.
$1? I don't have $1.
कस्तो मान्छे रहेछ, कत्रो अग्लो हो यार।
भाइ जाने हो?
लगिदिने मलाई?
अँ आउ गर्छ।
ए काठमाडौँ कति राम्रो मान्छे हो मेरो पनि, कस्तो मनकारी मान्छे।
ला सोल्टीले फर्सिदियो
जाउँ दाइ,
कुन ठाउँ जानुभयो?
लास्ट।
म ऊ रामे घर, रामे घर लाग्दैन।
भनेपछि 500 रुपियाँ लाग्छ है।
500? सुन्नु न दाइ, 500 रुपियाँ पैसा छैन मसँग, गाउँबाट ल्याएर मोही छ एकदम लोकल, अनि त्यसपछि मकै घरमा अम्बानी छ त्यो खुवाउँछु हुँदैन। कस्तो मान्छे रहेछ, आफै बोलाउँछ पनि फेरि कराउँछ नि, पैसा नि माग्छ। रामेले फोन नउठाएर हो क्या? कहाँ छ रामे?
ए रामे भनेको पक्कै नि त्यो झिङ्रिङ्ग बालवाला सोल्टी ढुक्कै।
छ नि ब्रो, त्यो उयो घरको अगाडिको दुईवटा घर छ नि, त्यो म नेक्स्ट मन्थ किन्छु भन्ने सोचिरहेको छु कि मेरो बिजनेस अलिकति अलिकति।
ए नेक्स्ट मन्थ त्यो चाहिँ मैले बैना गरिसकेँ क्या एक्चुली, हुन्छ नि त्यस्तो टाइपको भयो क्या।
Oh shit, really bro?
ल Really यार, म तिमीलाई मिलाइदिन्छु, केही भएन, एकछिन सानो ल।
हो
कति कल गरेको यसले, यो आयो भने त मेरो पर्दाफास नै हुन्छ।
हेलो,
ओ रामे, म काठमाडौँ आइसकेँ, त कहाँ हो?
मैले भनेको थिएँ नि।
म उता झम्सिखेलतिर छु यार।
आज जोरपाटीको मौसम बबाल छ के?
हँ हेलो, ए जोरपाटी जोरपाटी, ल ल म आएँ, ल म गाडी चढाउन आउँछु ल।
हेलो हेलो, यसो गरौँ न दोस्त यार, के अरे यहाँ अलि हल्ला हल्ला भयो होइन, अलि भित्रतिर गएर यसो आनन्दले गफसफ गरेर बस्नु न है।
Sure bro यार,
Let's go man.
Hey guys, तपाईँहरूले यहाँसम्म भिडियो हेरिसक्नुभयो। भिडियो कस्तो भयो फेरि तँलाई किन टेन्सन भयो?
टेन्सन भयो भने
टेन्सन कहाँबाट उठ्छ? पकेट अब त्यो बाइक कसरी गर्ने? आई तिर सबै चाहियो भने यहाँ चाहिँ एआई ट्रेडिङ।
त्यो गर,
ल मैले जितिनँ त भने नि मतलब अब यसमा विड्रल गर्नु पनि लास्टै इजी हुन्छ क्या।
खोइ गर न त हेर्नु भित्र
ल हेर पक्क, ल भने नि त सजिलो विड्रल गर्न सकिन्छ भनेर यो चाहिँ अब आफ्नो बवाल निस्किन्छ क्या भिडियो।
होइन, अब झन् खतरा निकालिदिनु होइन। यो काठमाडौँ घर बाहेक के हुन्न क्या? यसो हग्नु भने एउटा बारीको बाटो पनि छैन खालि।
हुन त हो पनि।
रामे नि कहाँ हो, फोन पनि उठाउँदैन, कुना कुना खोइसकेँ, कहाँ गयो गयो।
4.5 करोड लगानी गरेँ नि ब्रो मैले त्यसमा।
त्यत्रो है ल ब्रो,
ल अब पर्दाफास हुने लास्ट छ।
बिजनेस भनेको त त्यस्तै हो नि ब्रो। ल उता हेर न, आखे मान्छे हो यार यो त।
रामे होइन यो? रामे त यहीँ पो रहेछ। ओए तँलाई तेरो आमाले यहाँ घिउ पठायो पक्का।
ए के कुरा गरे भने को हो त यार, म चिन्दिनँ यार।
लु के भन्छ यो? हामी एउटा गाउँको मान्छे होइन, बच्चादेखि साथी होइन, बिर्सिस क्या? ओए रामे।
गाउँ वाट्सअप ब्रो, उसको त झम्सिखेलमा तिनवटा घर छ।
छ 3-4वटा घर, उहाँ गाउँमा टिनको छाप्रालाई घर छ, काठमाडौँ एक कोठा लिएर बस्यो भन्छ नि रामे।
ब्रो लाइक के कुरा गरिरहेको यो मान्छेले यार, कमाउन लाइक गाउँ भनिदिरहेको क्या, गाउँ लाइक 3-4 पुस्ता नै मेरो काठमाडौँमा बसिरहेको क्या प्यारेन्ट्सहरू। अब गाउँ छ पनि भने त्यो थाहा पनि छैन क्या, लाइक त्यस्तो हो क्या।
के भन्छ यो? अस्ति दसैँमा त टिका लाउन आएन गाउँ, माइला कि हेलामा बस्छ, मैले नै होइन माथि बाटोसम्म।
हेलम्बु? What Helambu bro? उसको आफ्नै तिन चारवटा आफ्नै गाडी छ, उसको ड्याडी डक्टर हो।
डाक्टर रे बाउले यहाँ भैँसी बेचेर पढ्न पठाइले काठमाडौँमा, बाउ उहाँ खेत जोत्ने, छोरो यहाँ गफ जोत्ने रहेछ।
ब्रो तिमी झुकेछौ, his name is Raymond है, I mean उसको नाम चाहिँ रेमन हो है।
रामचन्द्र छोरो रेमन।
तर
होइन होइन अब भइसक्यो। I think मैले उसलाई चिनेँ। आन्टीलाई कस्तो छ?
ठिकै छ,
ऊ लाइक यस्तो रहेछ क्या, अब म जमानामा हो नि त, अनि त्यही भएर जमानामा उसको प्यारेन्ट्सहरूले चाहिँ कुरा गरिरहनु भएको थियो, एकचोटि आउनु भएको थियो अरे पहिला। अनि अब त्यो बेला त हाम्रो प्रगति सगति केही थिएन, अहिले we are different नि त, उसले अब केही पनि थाहा छैन क्या हाम्रो बारेमा, त्यही भएर उसलाई अलिकति डिफिकल्टी भयो क्या। आमाहरूले चाहिँ कुरा गरेर हुन्थ्यो, ठिकै छ ऊ अब आज मसँगै बस्छ, त्यस्तो अब अप्ठ्यारो नमान है तिमी चाहिँ है।
होइन ठिक छ, म त ऊ झुक्यो भनेर सोचिरहेको थिएँ क्या। अब ऊ त बिजनेसम्यान हो नि त, उसको दुई तिनवटा घरै छ। अब म अस्ति एउटा घरमा गएको थिएँ, कस्तो दामी छ क्या, ल हेर न। Hello, this is Raymond house and सबै दामी रहेछ।
It's vlog.
लुक एट the wow, बबाल रहेछ। वाउ, टिभी अलिक सानो रहेछ, त्यही पनि मेरो अलिकति ठुलो छ, त्यो ठिकै छ। This is probably kitchen. Wow, डाइनिङहरू पनि ठिकै छ, अलिक सानो रहेछ तर ठिकै छ,
Round table. जे पनि सानो अरे हेप्दिने यार सुरुबाटै।
ठिकै छ, घर त राम्रै रहेछ।
खतरा रहेछ।
त्यही हो, मेरो क्रिप्टोमा अलिकति आएको थियो अनि एउटा घर लिइदिइहालेँ क्या मैले।
त्यही होइन, मलाई त्यो कुरा त थाहा छ नि ब्रो। भोक लागे जस्तो भयो, कहीँ जाउँ त खाजा खान, मसँग बुलेट पनि छ।
अँ हुन्छ, यो बुलेटमै जाउँ त, ट्रिपल रोड जाउँ।
अँ त्यही
बुलेट पनि छ, बुलेट पनि छ, यो पनि छ, त्यो पनि छ, सुनाको सुनाइ गर्ने यार सोल्टीले।
यस्तो कुराहरू।
आन्द्रा मेरो नै आन्द्रा बढाएर छोएको भोकले। ओहो कस्तो ठाउँ हो, बुट्टै बुट्टा झ्यालै झ्याल, मलै जस्तो रहेछ।
रिसेन्टली तिमी के हेर्दैछौ अहिले?
म रिसेन्टली त अहिले स्ट्रेन्जर थिङ्स हेर्दैछु, तिमी के हेर्दैछौ?
म त वान पिस हेर्दैछु।
वान पिस
तिमी के हेर्छौ?
ए म त गाई भैँसी हेर्छु, अलिक बाख्रा ए गाई भैँसी मान्छे त यहाँ आमाले
मैले दुइटै हेरेँ होइन। गाई भैँसी हेर्छु अरे यार।
मै पठाएको थिएँ गाउँबाटै, मै खाऊ न यहाँ सहरमा के कोक खान्छ, यो राम्रो हुन्छ नि।
मै
अब माइन्ड नगर है, प्लिज माइन्ड नगर। अब यस्तै छ क्या, उसले अब काठमाडौँ जानु छैन होइन, उसलाई भोलि मसँग घुमाउँछु, म क्लब स्लब लिएर जान्छु, don't mind.
तिम्रो गाउँमा
ग्याउ।
ए क्लब छ त हाम्रो जनशक्ति युवा क्लब छ, अस्ति बन्द भयो, कस्तो रमाइलो भयो त माथि डाँडामा, कस्तो राम्रो हेर्छ।
Leave it, leave it, leave it. Like के खान्छु म? पिज्जा खान्छु, तिमी के खान्छौ भन त?
म स्प्राइट खान्छु। अँ तिमी के खान्छौ ब्रो?
ए मलाई त यहीँ छ नि, मकै भुटेर पठाएको गाउँबाट मकै छ, साँच्ची ऊ बिउतिन्छ।
मकै।
यो मेरो गाई बिहा थियो क्या, ल यो टिका लाएर खाऊ है, टिका लाएर खाऊ।
बेलौती ए बेउती।
कम अन यार, लाइक यस्तो पाखे व्यवहार नचाहिँ के, लाइक I'm really sorry है, लाइक बिरयानी खान्छ यसले, दाइ यसलाई बिरयानी गरिदिनु त यसलाई।
भुँडेको भात।
के हो बिरयानी भने?
ब्रो बिरयानी भनेको थाहा छैन? गाउँमा अहिलेसम्म बिरयानी पनि पुगेको छैन। कम अन लाइक यार, बिरयानी भनेको चाउमिन जस्तो हुन्छ कि।
ब्रो स्ट्रेसमा हो फेरि? बिरयानी भनेको त राइस र मिट हुन्छ नि ब्रो।
ए अँ राइस र meat, I'm really sorry, rice र मिट मासु र भात हो कि खासमा।
ए मासु भात भने ए त्यसो भए त थप खाना त ल्याइदिएको नि, कस्तो भोक लागेको गाउँमा के खाएन।
ला धम्काना
अनि त्यो डल्ले खोर्सानी खोर्सानी क्र्याप्प चोपेर खानु मजा आउँछ। त्यो के के
आउँछ, मजा त आउँछ यार।
मेरो कल आयो, म निस्किनु पर्ने हुन्छ पछि भेट्छु नि है।
ए हो र? ए हुन्छ यार, स्योर स्योर लाइक
सोल्टीलाई शङ्का लागे जस्तो छ।
मगाइ मगाइ बिरयानी पेट दुख्छ क्या, त्यस्तो खानु न सहरको। बहिनी बिरयानी क्यान्सीलाई खा मगाइ।
पेट दुख्छ भने त के खान्थ्यो होइन। अनि तैँले त यत्रो प्रगति गर्छस् है हामी, अनि घरमा गाउँमा किन भने त आमा बाउलाई केही थाहा छैन उहाँ त। तँ आज तेरो घर लिएर जानु मलाई, तेरो त्यत्रो महल जस्तो घर छ लिएर जानु।
अर्को छाप्रोमा लिएर जाने होला।
हुन्छ ल, केही छैन, अब आज बस्न भोलि जान अनि है।
म जागिर खोज्दैछु, जागिर पाएँ भने त म अन्तै गइहाल्छु, नत्र म काहीँ गएर बस्छु। आज चाहिँ लिएर जानु तेरो घरमा मलाई।
ल हिँड आइज, यही हो।
आमामामामा यति भयो नि जेस रहेछ।
ए हो र त, म अलै रहेछ।
कति न महल छ भन्दैछ त, यही हो?
मेरो त्यो घर रेनोभेसन भइरहेछ क्या, त्यहाँ मर्मत हुँदैछ क्या, त्यही भएर म अहिले यहाँ सरेको छु क्या।
ए
त्यो बाहेकको दुईवटा घर मेरो अब रेन्टमा छ, तर के भन्नु अब त अब रेन्टमा उठाउनु मिलेन, त्यही भएर मैले यहाँ आएर सरेको छु क्या।
ए
त्यही भएर त अब अप्ठ्यारो नमान न, म त लग्छु त्यो घर, के भएर तर चिन्ता नगर न।
हुन्छ हुन्छ,
ल बस ल बस, ल अहिले यहीँ छ होइन। अनि के छ त अब कहिले जाने त, अब कहिले सर्ने?
आउन पाएन जान्छु क्या भन्दो रहेछ। ओहो, दुई चार पैसा कमाएर धनी भन्नु गाउँको साथीले हेर्दो रहेछ। अब पख न, भोलि काम खोज्न जान्छु, अब काम पाएँ भने त अन्त्यतिर बसिहाल्छु, नत्र त्यहाँ काका काकी पनि छन् रे क्या, त्यहाँ गएर बसौँला। एक काम भनेपछि याद आयो, तेरो त व्यापार बिजनेसको गजबको छ अरे, त्यो के गर्छ है रामे?
ए मेरो चाहिँ हस्पिटालिटी सेक्टरको छ क्या, त बुझ्दैनस् होला, त्यो बिग क्लिनिङ जस्तो टाइपको कम्पनी हो क्या।
के हो र? मलाई लगाइदिएन भाइ।
अब यस्तो यो चाहिँ बाहिर कम्पनी हो क्या, फेरि म चाहिँ अनलाइन बसेर गर्नुपर्ने हुन्छ, म्यानेजर हो क्या त्यहाँको। अनि त्यो अनलाइन बसेर त गर्ने भए त फेरि त्यो उहाँ बाहिर विदेशै पुग्नुपर्छ क्या, त्यही भएर अलिक गाह्रो छ। त खोज न आइहाल्छ नि है, खोज ल।
विदेशी पुऱ्याइदियो भन्छ।
ल सुत अहिले सुत है। ल यो एउटा खाटो, भित्तापट्टि म सुत्छु, त छेउपट्टि सुत न, ठिक छ।
ल
अब त्यस्तो अप्ठ्यारो नमान केही पनि, त्यस्तो म त्यस्तो गरिब होला सोचेँ होला, होइन। मेरो लाइफस्टाइल तँलाई देखाउँछु म कुनै दिन। मेरो त खानदेखि लाउनेसम्म सब धनीको हुन्छ क्या, 5 स्टारको हुन्छ क्या मेरो लुगादेखि लिएर सबै। ल त्यो त नहेर त्यहाँ, त्यो अलिकति अब त्यस्तै छ, अब अहिले त्यस्तै भएको होइन, त्यस्तो पनि होइन। त देखाउँछु कुनै दिन म तको टक्क लगाएर तँलाई क्लब सब देखाउँछु यताउता। दाइले कुन चाहिँ रक्सी खाँदो रहेछ चुरोट, मेरो फेरि रक्सी चुरोट त बाहिर ब्रान्डेड आउने हो क्या, त देखाउँछु म कुनै दिन रक्सी चुरोट।
ला बिडी
के हो यहाँ अब त्यो
बिडी त पनि खान्न अहिले त।
खुकुरीसम्म भयो नि बिडी रहेछ पुरै।
ल बस भित्ता सुत्छु, अब त कुन बेला सुत्ने सुत है त।
ल ल,
मेरो 5 बजे बिहान बिजनेस गर्न जान्छ मेरो।
के जुत्ती चल्यो अब फेरि सोल्टीको। ए चुरोट खाने सोल्टी बरु धनी रहेछ यार त्योभन्दा, चुरोट त खाइरह।
कमलीलाई फोन गर्नु पऱ्यो।
ए कमली भनेको त्यही अघिको त्यो क्याफेवाला केटी त होइन? आमामा, म त पुरै कहानी थाहा पाउनु लाग्यो त।
हेलो कमली, अँ म आज यहाँ रामेगाउँ बसेको छु, अब म तँलाई भोलि भेट्न आउँछु है। अब भोलि बिहान काम खोज्न जान्छ, अब भोलि तँलाई भेट्ने पनि दिन्छ, कति बजी कुन्नी कति हो नदेखा। ल भोलि आउँछु म भेट्नु बेलुकातिर है, म तँलाई फोन गर्छु नि। ल राखिदिएँ, ल ल सुत सुत ल। ल।
नाइस एक्टिङ, तर एक्टिङ चाहिँ खतरा गर्छ 101 भाइन्सको सबै एक्टरहरूले। नाइस भ्यू। सोल्टी गायब।
ए रामे त बिहानै उठेर गइसकेछ, मेहन्ती भएछ केटो। अन्त मेरो नगरी माथि गएर पुगिन्छ र केटोले भाग्य चाहिँ चम्काएछ।
बाहिर पानी थाप्दै त ए
चम्किँदैन यो।
ए साउको घर पो देखाएको रहेछ।
अघिदेखि त्यही एउटा काम गरिरहेको छ, चाँडो पुस्थे, अरू पनि काम छ त्यहाँ।
हुन्छ हुन्छ मालिक, मालिक त्यो यो महिनाको पैसा सकियो हेर्नु न, खर्च भयो अलिकति यसो दिनु न यो महिनाको भनेर।
ल ल ल, म दिन्छु।
हुन्छ हुन्छ मालिक, धन्यवाद मालिक।
ए सुन त, आजबाट त गार्डनमा काम गर, घरभित्र काम गर्ने मान्छे अर्को खोजेको छु, आउँदै पनि होला। ऊ ठ्याक्क आइपुग्यो।
यसको साथी एक्टिङ हो भन्नु भेट्छ छैन फेरि।
छे, के हो यो सब नौटङ्की?
नौटङ्की रे? के को नौटङ्की? त काठमाडौँ आएको भर्खर एक दिन पनि भएको छैन। काठमाडौँ भनेको सपनाको सहर हो, यहाँ सपना बन्छ र आफ्नो सपना बनाउनुको लागि नौटङ्की त के 10 टङ्की पनि गर्नुपर्छ। धनीको सङ्गत गरे पो धनी हुन्छ। त्यो म्याक्स भन्नेहरू कति धनी छ, बिजनेस छ, व्यापार छ, गाडी लिएर हिँड्छ दुई चारवटा। के त हामी पनि कुनै ठाउँमा पुग्छौँ कि? काठमाडौँमा सर्भाइभ गर्नको लागि त्यस्तो मान्छेको सङ्गत गर्नुपर्छ, बुझिस्? त्यही भएर मैले नौटङ्की गरेँ हो।
जे भने नि आफ्नो गाउँको गर्व चाहिँ गर्नुपर्छ क्या। हाम्रो गाउँघरमा हावापानी कति स्वच्छ छ, वातावरण। यहाँ काठमाडौँ हेरे धुलै धुलो, फोहोरै फोहोर, फोहोरको डङ्गुर। जे भने हाम्रो गाउँ चाहिँ धेरै राम्रो हो क्या काठमाडौँभन्दा।
ल त्यसो भए तेरो टिकट काटिदिन्छु, गाउँ गइहाल।
काठमाडौँ त राम्रो हो नि, गुणस्तर छ काठमाडौँ।
ल म त राततिर भोलि भेटाउँछु है त। त्यो फेरि एकदम धनी छ क्या, धनी गर्लफ्रेन्ड यहाँ काठमाडौँमा पटायो भने त के लाइफ त डबल सेट हो क्या।
कमेली फेरि त्यही होला फेरि, कमेली हो कि कमली
चुप लाएर बस, तँ कसैको अगाडि केही पनि नबोल है त।
त्यस्तो हुन्छ है। हुन्छ
ल चुप लाएर बस, पाइते बोल्ने होइन, त्यसको बर्थडे हो आज।
के खानु पाइन्छ आज?
खलास खलास चुप लाएर बस, राई आयो भने राई लिएर जान्छ फेरि।
हो आइसक्यो सोल्टी।
पहिले मुन्टी छ खाइस। अब
चुप लाएर बस त।
ब्रोले नि फुल ल्याइदिएको?
अँ ल्याएको नि ब्रो। तिमी के एउटा फुल बोकेर आएको ब्रो?
अँ यार, रातो छ नि त एटलिस्ट यार, तिम्रो जस्तो पिङ्क छैन।
ब्रो उसको फेभरेट कलरै पिङ्क हो ब्रो।
ला
तिमी बुझ्दैनौ क्या, माया गरेर पो बुझ्छौ त ब्रो।
हेरौँ त कसको फुल लिँदो रहेछ।
Let's see नि त ब्रो।
मतिर आउँदैछ ब्रो।
होइन मतिर आउँदैछ।
बेबी
ऊदेखि मलाई बेबी भन्नु बोलाएँ।
तिमीलाई होइन क्या, मलाई भने हो क्या।
पछाडिको
बेबी
बेबी,
लो कमली, तैँले त मलाई सरप्राइज दिस् त।
तिमीले लिएको कि मैले लिएको सरप्राइज?
लो के हो यस्तो पाखैले उडायो त यार।
आमामा कमली त हर्लक्कै पऱ्यो, हिरोनी भइछस् हिरोनी। तँलाई मैले गाउँबाट हाम्रै बारीमा फलेको अम्बा ल्याएँ है, ल अम्बा खा।
फर्सी ए अम्बा
ओ रामे यहाँ आइज, तैँले चिन्नस्? चिन्नस् तैँले?
अह
माथि हाम्रो स्कुलको हेडमास्टर थियो नि,
अँ त्यो रन्डीको छोराको नाम नलिई त्यो खातेलाई त म जहाँ भेटेँ त्यहीँ कुट्छु।
त्यसको छोरी हो।
खाते कम्प्युटर मलाई।
उसको छोरो,
मैले भाइस प्रिन्सिपल भने त्यो हो क्या, खराब एक नम्बरको त्यसले हो नि त।
मजा गरे।
उसको काका हो,
मैले विनिता मिस भने त्यो जाँठी त्यो त्यसले एक नम्बरको थियो नि त, त्यसले पिट्थ्यो मलाई।
आमा
भाउजू
कस्तो साथी हो तिम्रो, सोमत नै नभएको। ल यो अम्बा तिम्रै राख, गएँ म।
ए यो रहेछ नि त होइन, यसलाई त अब म खासै चिन्दिनँ, अब जमानामा काठमाडौँ आएको, यसको आमा हो क्या एक नम्बरको चोथाले, एक नम्बर खत्तम।
हो। आमा त खत्तम थियो।
अस्ति नै हाम्रो त्यो झगडा परेको थियो नि, तँलाई याद छ कि छैन?
अँ
पछाडि कुरा सुन्दा होला।
मासल यस्तो रिस उठ्यो मलाई त्यो कुलोनीमा कुलो फर्काउँदाखेरि त त्यसपछि हामीले गएर त्यो पराल कुन्ने बाल्दै होइन त्यसको, त्यसले कम लहरेको थियो, हामीले चुप्पी चुप्पी लिएर लहऱ्यो होइन त।
कुलोनीमा होइन त? अँ
त्यो झमझम पानी परेर त्यो हिला बाटोमा हामी त्यो, अनि त्यो बाटो बन्यो, त्यो बाटो बन्यो अहिले।
कस्तो लड्यो है, कस्तो लड्यो, बाटो जस्ता तस्तै छ अहिले।
ए अनि त्यो माइलाको हालखबर के छ नि त्यो गाउँको?
माइला ठिकै छ।
वाह, दुईजना पाखीहरू मिलेर क्या चुतिया बनाएछ होइन मेरो। मलाई थाहा थियो कि तिमीहरू गाउँबाटै हो भन्ने, मै मात्रै रहेछ काठमाडौँको सहरी होइन।
यो पनि त्यही होला। ऊ
हाले खै मलाई सुलकुम बाबु कहिले आएको हो कान्छा गाउँबाट?
What the fuck man bro, चिनेको छ मलाई को हो? म यहाँ काठमाडौँको धनी मान्छे हो ब्रो। त्यहाँदेखि यो के ल्याङ्ग्वेज हो ब्रो, के भाषा हो त्यो? तिम्रो मान्छे यता छ क्या ब्रो, उनीहरू चिनजान गर ल। Fuck man.
हाले जस्तो लागेको थियो, होइन पो क्या?
तर होइन नि मा, यो साँच्चीकै धनी हो क्या, यो लास्ट धनी हो क्या मान्छे, बिजनेस सिजनेस छ, गाडी साडी त नआएर कहाँ एउटा मान्छे भएको साथ बनाउनु को को हो त्यो?
ग्यारेजमा त होइन काम गर्ने,
जाउँ त्यसो भए हामी त्यो कमाइलाई कसरी
बाइक ल्यायो भनेपछि बाइक गाडी।
लाग्नु भिनाजु।
धन्यवाद सालो केटो, तिमी त ह्यान्डसम भएछौ त।
अब अलिअलि काठमाडौँको हावा लाग्यो, स्कुटरमा आउनु भयो होला खै, यसो स्कुटर ल्याउनु न एकैछिन।
कहाँ, म त बसमा आएको।
ए म त स्कुटर भए यसो लिएर आउँ कि भन्नु भनेको।
अनि यो के को छ त रामे?
ए स्कुटरको हो नि यो त भिनाजु। हामी पुगेर आइहाल्छ है,
बिस्तारै चलाउ है, त्यहाँ लड्ला पो।
भेनाजी पनि खतरा रहेछन् फेरि। ए स्कुटीको प्रमोसन के हो?
तर रामे तैँले चलाउनु सिकिस् जस्तो है, दामी चलाउँछस्।
जमानामा सिकेको हो क्या मैले।
तर तेरो साथ त्यो म्याक्स भन्ने कस्तो धनी है
तैँले गरेर बिगारिस् नि गाडी साडी ए सबै धनी हो, के के चला लिएर आउँछ त्यसले।
है।
ला
ल के भयो, के भयो रामे, के भयो रामे, बिग्रियो क्या?
भनौँ अब के हुन्छ। खै के बानी लाग्यो यार मलाई, यस्तो गेस गर्ने बानी लाग्यो भने बहुत मजा आउँदैन कि के हेर्दाखेरि एकदम त्यो आफैलाई स्पोइलर जस्तो टाइपको के। अटक्क ग्यारेजमा जान्छ बनाउन, ग्यारेजमा त्यो भेटिन्छ अनि त्यसको पोल खुल्छ, अब दुईजना मिलेर अब केही गर्छन्।
बिग्रियो भन्दा नि टायरमा हावा लगेछ यार।
ओ न
ए वर्कसप यहीँ रहेछ त भाइ, यो पञ्चेट भयो के हो हेर्दै त, पञ्चेट भएर त नरोकिनु पर्यो स्कुटर है, हेर्दै भाइ यो। हुन्छ त। हेत्तेरिका के भाग्य लिएर आइएछ छ्या। त्यो पनि यार सब तैँले गर्दा हो क्या बिग्रेको। ए त्यस्तो धनी धनी साथी थियो मेरो, त्यो म्याक्स भन्ने हेर, गाडी थियो, घर थियो, सबै
पछाडि क्यामेरा आमा लाज हाँसो लाग्यो यार। पछाडि क्यामेरा खिचिरहेको त्यो छायामा देखेर त्यो ठुलो कुरा भएन, तर अझ यसो के भन्ने हेरै पछाडिको क्यामेरा
कुरा थियो त्यसमा, बाइक त्यस्तो धनी धनी साथी थियो मेरो, त्यो म्याक्स भन्ने हेर, गाडी थियो, घर थियो, सबै कुरा थियो त्यसमा, बाइक थियो।
हल्का डिस्कनेक्ट भइन्छ नि त कहानीबाट त्यस्तो देखेर।
छोड्दैन, हाम्रो भाग्यमा छ भने आइहाल्छ त।
हो भाग्यमा छ, भइसकेको थियो त मेरो सबै। अब अहिले यहाँ टायर पङ्चर भयो भने दिने पैसा पनि छैन हेर भाग्य। छ्या, त्यो म्याक्स भन्नेको भाग्य हेर न, ओहो काठमाडौँमा कति धनी छ यार त्यो त, त्यस्तो पो भाग्य हुनुपर्छ त।
ग्यारेज खोलेछ, ग्यारेजमा काम गरेछ।
आइज
हाम्रो कति भयो भाइ?
ए, जम्मा 100 रुपियाँ भयो। 50 रुपियाँ दिनु न, म उतासम्म पुगेर आउँछु।
आले ल, यो गाडी धोएर लिएर आइज त। अर्को ठाउँमा जा है, हिजो त्यो विन्डसिल्ड राम्रोसँग सफा गरेको छैन।
मजा आयो तर जस नयाँ त के भन्ने, तर जस कहानी चाहिँ राम्रो बनाएको, कमेडी नेपाली भाइन्स। तर बिचबिचमा चाहिँ कहानी कस्तो, अब यो पछि यो हुन्छ, यो पछि यो हुन्छ, अनि गेस भइरहेको थियो नि त। अनि त्यसले गर्दा हल्का हल्का खल्लो खल्लो टाइपको भयो। नत्र त मलाई यिनीहरूको 101 भाइन्सको चाहिँ एक्टिङ दामी लाग्छ कि, सबै एक्टरको एक्टिङ दामी लाग्छ कि। अनि त्यो बुढावालाको त सेम, मलाई त्यो फेस अरूमै त्यो देखिँदै लाग्दैन, त्यो बुढाको नै फेस याद आउँछ कि त्यसको मुख देखेपछि। मलाई नाम चाहिँ थाहा छैन। जस राम्रो थियो, मजा आयो। हजुरहरूलाई पनि मजा आयो होला। के कस्तो छ कमेन्टमा भन्नु होला, राम्रो नराम्रो यताउति जे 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 छ सबै कुरा। अनि यति भन्दै हजुरलाई भेट्नेछु नेक्स्ट भिडियोमा। त्यति बेलासम्मको लागि टाटा, बाई बाई।